नमस्कार, शुभ प्रभात। आज पनि हजुरहरूको दैनिक राशिफल लिएर उपस्थित भइसकेका छु। आज मिति 2081 साल श्रावण महिनाको 32 गते शुक्रबार, तदनुसार अगस्त महिनाको 16 तारिक 2024, श्रीसाके 1946, नेपाल सम्बत 1144, कालयुक्त नाम संवत्सर, वर्षा ऋतु, श्रावण शुक्ल पक्षको एकादशी तिथि, पुत्रदा एकादशी व्रतम, मूल नक्षत्र चन्द्रमा, चन्द्रमा धनुराशिमा अवस्थित छन् भने सूर्योदय बिहान 5:35 भए भने सूर्यास्त साँझ 6:39 हुनेछन्। अब आजको राशिफल सुरु गरौँ। त प्रथम राशि रहेको छ
ॐ नमः शिवाय।
मेष राशि। आजको दिन तपाईको लागि लाभदायक हुने देखिन्छ। तपाईले कुनै पुरानो रोगमा धेरै राहत महसुस गर्नुहुने सम्भावना छ। आज तपाईले ती आफन्तहरूलाई पैसा उधारो दिनु हुँदैन जसले तपाईको पहिलाको उधारो अहिलेसम्म फिर्ता गरेका छैनन्। साँझको समयमा जीवन साथीसँग बाहिर गएर खाना खानु वा फिल्म हेर्नु तपाईलाई आराम र खुसी दिने समय छ। आफ्नो प्रियजनलाई कुनै पनि कडा कुरा भन्नबाट बच्नुहोस्, नत्र पछि तपाईलाई पछुतो हुन सक्छ। यदि तपाई एक दिनको छुट्टीमा कतै जाँदै हुनुहुन्छ भने चिन्ता नगर्नुहोस्, तपाईको अनुपस्थितिमा सबै काम ठिकसँग चलि नै रहेको हुनेछ। यदि कुनै विशेष कारणले समस्या उत्पन्न भएमा तपाई फर्किएपछि त्यसलाई सजिलै समाधान गर्न सक्नुहुनेछ। यदि तपाई किनमेल गर्न बाहिर जाँदै हुनुहुन्छ भने तपाईले राम्रो पोसाक किन्न सक्नुहुन्छ। जीवनसाथीको तर्फबाट जान बुझेर भावनात्मक चोट लाग्न सक्छ, जसले गर्दा तपाई उदास हुन सक्नुहुन्छ। त्यसैले आजको दिन सामान्य नै रहेको देखिन्छ। हजुरको आजको लागि भाग्याङ्क 7 रहेको छ।
ॐ नमः शिवाय।
वृष राशि। आलस्य र कम ऊर्जा स्तर तपाईको शरीरको लागि विष साबित हुन सक्छ। कुनै सृजनात्मक काममा आफूलाई व्यस्त राख्नु राम्रो हुनेछ। साथै बिरामीसँग जुझ्नका लागि आफैलाई उत्साहित राख्नुहोस्। यदि तपाईले घरका कुनै सदस्यबाट उधारो लिएको थियो भने आज फिर्ता गर्नुहोस्, अन्यथा उनीहरूले तपाईको विरुद्ध कानुनी कारवाही गर्न सक्छन्। जीवनसाथीको मामिलामा अत्यधिक हस्तक्षेप गर्नु उनको उल्झनको कारण बन्न सक्छ। रिस उठ्न नदिन उनको सहमति लिनुहोस्, जसले गर्दा यो समस्या सजिलै समाधान हुन सक्छ। प्रेम जीवनमा आशाको नयाँ किरण देखा पर्ने, नयाँ कामहरू पूरा गर्न महिला सहकर्मीको भरपूर सहयोग प्राप्त हुनेछ भने यदि तपाई सोच्नुहुन्छ कि यार साथीसँग आवश्यकताभन्दा बढी समय बिताउनु सही हो भने तपाई गलत हुँदै हुनुहुन्छ। यस्तो गर्नुले तपाईलाई भविष्यमा समस्याहरूको सामना गर्नुपर्नेछ। समयको अभावले तपाईहरू दुई बीच निराशा वा कुण्ठाका भावना पैदा हुन सक्छन्। आज हजुरको लागि भाग्याङ्क 7 रहेको देखिन्छ।
ॐ नमः शिवाय।
मिथुन राशि। भागदौडले भरिएको दिन भए तापनि तपाईको स्वास्थ्य पूर्ण रूपमा ठिक रहिरहनेछ। आज तपाई धन सङ्कलन गर्ने सिप सिक्न सक्नुहुन्छ, जसको प्रयोग गरी तपाई आफ्नो धन बचाउन सक्नुहुन्छ। तपाईको समस्या तपाईका लागि ठूलो हुन सक्छ, तर वरपरका मानिसहरूले तपाईको पीडा बुझ्दैनन्। सायद उनीहरूले सोच्न सक्छन् कि यसले उनीहरूलाई कुनै सरोकार छैन। रोमान्टिक भेटघाट निकै रोमाञ्चक रहनेछ, तर लामो समयको लागि होइन। सेमिनार र गोष्ठीहरूमा सहभागी भएर तपाईले धेरै नयाँ विचारहरू पाउन सक्नुहुन्छ। आफ्नो समय र ऊर्जा अरूको मद्दत गर्नमा लगाउनुहोस्, तर ती विषयहरूमा नपर्नुहोस् जससँग तपाईको कुनै सम्बन्ध छैन। जीवनसाथीको खराब व्यवहारको नकारात्मक असर तपाईमाथि केही प्रभाव पर्न सक्छ। हजुरको लागि आज भाग्याङ्क 5 रहेको छ।
ॐ नमः शिवाय।
कर्कट राशि। आफ्नो शारीरिक स्वास्थ्य सुधार्नका लागि सन्तुलित आहार लिने प्रयास गर्नुहोस्। दुग्ध उद्योगसँग सम्बन्धित व्यक्तिहरूले आज आर्थिक लाभ प्राप्त गर्ने उच्च सम्भावना छ। तपाईहरूको घरमा आज एक रमाइलो र आनन्ददायक साँझको लागि पाहुनाहरूले भरिन सक्छ। आफ्नो प्रियजनको पुरानो गल्तीलाई माफ गरेर तपाई आफ्नो जीवनमा सकारात्मक परिवर्तन ल्याउन सक्नुहुन्छ। कार्यक्षेत्रमा आज तपाईको पुरानो कामको प्रशंसा हुन सक्छ। तपाईको पदोन्नति पनि सम्भव देखिन्छ। व्यापारीहरूले आज अनुभवी व्यक्तिहरूसँग परामर्श गरेर आफ्नो व्यवसायलाई अगाडि बढाउने सल्लाह प्राप्त गर्न सक्छ। आज घरमा कुनै पार्टी वा कार्यक्रमको कारणले गर्दा तपाईको महत्त्वपूर्ण समय बर्बाद हुन सक्छ। वैवाहिक जीवनको दृष्टिकोणले आजको दिन तपाईको लागि उत्कृष्ट दिनमध्ये एक बन्न सक्छ। आज हजुरको लागि भाग्याङ्क 8 रहेको छ।
ॐ नमः शिवाय।
सिंह राशि, धेरै चिन्ता र तनावको बानीले तपाईको स्वास्थ्य बिगार्ने सम्भावना देखिन्छ। आजको दिन मानसिक स्पष्टता कायम राख्न शङ्का र उल्झनबाट छुटकारा पाउनुहोस्। तपाईको धन तब मात्र काम लाग्छ जब तपाईले फजुल खर्च गर्नबाट आफूलाई रोक्नुहुन्छ। आज तपाई यो कुरा राम्ररी बुझ्न सक्नुहुन्छ। परिवारका सदस्यहरूको आवश्यकतालाई प्राथमिकता दिनुहोस्। उनीहरूको सुख दुःखमा सहभागी बनाऊ ताकि तिनीहरूले महसुस गर्न सक्नु तपाई साँच्चै तिनीहरूको हेरचाह गर्दै हुनुहुन्छ। भावनात्मक उतार चढावले तपाईलाई पिरोल्न सक्छ। आत्मविश्वासमा वृद्धि हुँदैछ र प्रगति स्पष्ट देखिन्छ। खाली समयको पुरा आनन्द लिन तपाईलाई मान्छेहरूबाट टाढा भएर तपाईले मनपर्ने काम गर्नुपर्नेछ। यसले तपाईमा सकारात्मक परिवर्तन पनि ल्याउनेछ। वैवाहिक जीवनमा स्थिरताबाट दिक्क भएर तपाईको जीवनसाथी तपाईमाथि रिसाउन सक्ने सम्भावना देखिन्छ। हजुरको लागि आजको भाग्याङ्क 7 रहेको छ।
ॐ नमः शिवाय।
कन्या राशि, आवश्यक विचारहरू तपाईको मनमा बस्न सक्छन्। आफैलाई शारीरिक व्यायामको आनन्द दिनुहोस्, किनभने खाली दिमाग शैतानको घर हो। जो व्यक्ति कर छल गर्छन् उनीहरू आज ठुलो समस्यामा फस्न सक्छन्। त्यसैले तपाईलाई कर छल्न सल्लाह दिन्छन्। बहिनीको विवाहको खबरले तपाईलाई खुसी दिन सक्छ, तर त्यसको कारणले टाढा हुने विचारले तपाईलाई उदास पनि बनाउन सक्छ। तर भविष्यको बारेमा सोच्न छोडेर वर्तमानको पुरा आनन्द लिनुहोस्। प्रेम प्रसङ्गको दृष्टिकोणबाट यो एक उत्कृष्ट दिन हो। प्रेमको स्वाद चाखिरहनुहोस्। यदि तपाईको साथीले आफ्नो बाचा पुरा नगरे भन्ने नराम्रो महसुस नगर्नुहोस्। तपाईलाई बस्न र कुराकानी मार्फत कुरा अल्झाउन आवश्यक छ। आज तपाईलाई अचानक कुनै अप्रिय यात्रामा जानुपर्ने हुन सक्छ, जसले गर्दा घर परिवारसँग समय बिताउने तपाईको योजना बिग्रन पनि सक्छ। तपाईको जीवनसाथी तपाईलाई प्रेमको अनुभूति दिन चाहन्छन्, त्यसैले उसको सहयोग गर्ने आज राम्रो देखिन्छ। हजुरको लागि आजको भाग्याङ्क 5 रहेको छ।
ॐ नमः शिवाय।
तुला राशि, आज यदि तपाई अफिसमा ओभरटाइम गर्दै हुनुहुन्थ्यो र ऊर्जाको कमीको सामना गर्दै हुनुहुन्थ्यो, आज पनि तपाईलाई त्यस्तै समस्याहरूको सामना गर्नुपर्ने हुन सक्छ। तर साथीहरूको सहयोगले वित्तीय कठिनाईहरू समाधान हुनेछन्। तपाईको बच्चाहरूको विद्यालयसँग सम्बन्धित कार्य पूरा गर्नका लागि मद्दतको आवश्यक छ। आजको दिन प्रेम प्रसङ्गको दृष्टिकोणले गुलाबको सुगन्ध जस्तै मधुर हुने सम्भावना छ। तपाई सबैको ध्यानको केन्द्र बन्नुहुनेछ। सफलता तपाईको पहुँचमा हुनेछ। आज कुरा बुझ्नमा ध्यान दिनुहोस्, अन्यथा खाली समय तिनै कुराहरूको बारेमा सोच्दै समय खेर जानेछ। आज आँखाहरूले मनका कुरा व्यक्त गर्न सक्छन्। आजको दिन आफ्नो जीवन साथीसँग यही भाषामा कुरा गर्न उपयुक्त हुनेछ। हजुरको लागि आज भाग्याङ्क 7 रहेको छ।
ॐ नमः शिवाय।
वृश्चिक राशि, परिवारको स्वास्थ्य सम्बन्धी खर्चमा वृद्धि हुने सम्भावना देखिन्छ, जुन तपाईले नकार्न सक्नुहुन्न। आज आफ्नो जीवनसाथीसँग मिलेर भविष्यको लागि कुनै आर्थिक योजना बनाउन सक्नुहुन्छ, जुन सफल पनि हुन सक्छ भविष्यमा गएर। जब तपाईलाई एक्लोपनाको महसुस हुन्छ तब परिवारको सहयोग लिनुहोस्। यसले तपाईलाई अवसर प्रदान गर्नेछ। समझदारीपूर्वक निर्णय लिन मद्दत पनि गर्नेछ। प्रेमले तपाईको दिलमा विशेष स्थान ओगटेको छ। नयाँ अवसरहरूको खोजी गर्न बाहिर निस्कनुहोस्, प्रतीक्षा नगर्नुहोस्। लामो समयदेखि अड्किएका समस्याहरूलाई अब हल गर्न आवश्यक छ। तपाईलाई थाहा छ कि कहीँ न कहीँबाट सुरुवात गर्नुपर्नेछ। त्यसैले सकारात्मक सोच राख्नुहोस् र आजै प्रयास गर्नुहोस्। यो दिन तपाईको वैवाहिक जीवनको एक विशेष दिन हुन सक्छ, जहाँ प्रेमको गहिराईको अनुभव गर्नुहुनेछ। हजुरको लागि आज भाग्याङ्क 9 रहेको छ।
ॐ नमः शिवाय।
धनु राशि, आज तपाईको शारीरिक रोग निको हुने सम्भावना देखिँदैछ। यसका कारण तपाई फेरि खेलकुदमा सक्रिय हुन सक्नुहुन्छ।
आकस्मिक नाफा र सट्टेबाजीको माध्यमबाट आर्थिक स्थितिमा सुधार आउन सक्छ। तपाईको ऊर्जा र उत्साहले सकारात्मक परिणाम ल्याउनेछ र घरेलु तनावलाई कम गर्न मद्दत गर्नेछ। आज प्रेमीलाई तपाईको कुनै कुरा नराम्रो लाग्न सक्छ, त्यसैले उनी रिसाउनु अघि नै आफ्नो गल्ती महसुस गरी उनीहरूलाई मनाउन प्रयास गर्नुहोस्। व्यापारीहरूले आफ्नो व्यापारसँग सम्बन्धित कुरा कसैसँग सेयर नगर्नु राम्रो हुनेछ, किनभने यसले तपाईलाई ठूला समस्यामा पार्न सक्छ। आज तपाईले आफूलाई बुझ्न आवश्यक छ। यदि तपाईलाई लाग्छ कि तपाई संसारको भिडमा हराउनु भएको छ जस्तो लागेको छ भने आफ्नो लागि समय निकाल्नुहोस् र आफ्नो व्यक्तित्वको मूल्याङ्कन गर्नुहोस्। जीवनसाथीसँग तपाईलाई मनका सबै कुरा सेयर गर्न पर्याप्त समय मिल्ने सम्भावना देखिँदैछ। आज हजुरको लागि भाग्याङ्क 6 रहेको छ।
ॐ नमः शिवाय।
मकर राशि। आज तपाईको उत्साहलाई कायम राख्नको लागि आफ्नो कल्पनामा कुनै सुन्दर र शानदार चित्रको निर्माण गर्नुहोस्। दिनको सुरुवातमै आर्थिक हानि हुन सक्छ, जसले गर्दा तपाईको सारा दिन नै बिग्रन सक्छ। तर परिवारका सदस्यहरूले तपाईको सकारात्मक दृष्टिकोणलाई प्रशंसा गर्नेछन्, जसले तपाईलाई लाभ मिल्नेछ। सोच विचार गरेर मात्र बोल्नुहोस्, किनकि तितो शब्दले शान्तिलाई भङ्ग गरिदिन्छ र तपाई र तपाईको प्रियजन बीच दूरी बढाउन पनि सक्छ। साझेदारीमा व्यवसाय गर्ने विचारलाई स्थगित गर्नु राम्रो हुनेछ, किनकि साझेदारले तपाईको नाजायज फाइदा उठाउन प्रयास गर्न भरमग्दुर प्रयास गर्नेछ। घरमा राखिएको कुनै पुरानो वस्तु आज तपाईलाई भेटिन सक्छ, जसले तपाईलाई बाल्यकालका दिनहरूको याद दिलाउन सक्छ र यसले तपाईलाई एक्लोपनको भावनासँग दिनको धेरै समय बिताउन प्रेरित गर्न सक्छ। छिमेकीको कुनै सुनिसुनाई कुरा सुनेर तपाईको जीवनसाथीले साना कुरालाई ठूलो बनाउने सम्भावना देखिन्छ। त्यसबाट बच्नको लागि आफूले निकै सजगता अपनाउनु पर्नेछ। हजुरको लागि आज भाग्याङ्क 6 रहेको छ।
ॐ नमः शिवाय।
कुम्भ राशि। पुराना प्रोजेक्ट सफलतापूर्वक पूरा गर्नु तपाईको आत्मविश्वासलाई वृद्धि गर्नेछ। आज तपाई घरबाट निस्कँदा सकारात्मकता रहनेछ, तर कुनै मूल्यवान वस्तुको चोरीले तपाईको मनोबल गुमाउन सक्छ। दिनलाई रोमाञ्चक बनाउनका लागि नजिकका साथी र परिवारसँग समय बिताउनुहोस्। आफ्नो प्रियजनलाई आज निराश नगर्नुहोस्, यसो गर्दा पछि पछुताउनु पर्न सक्छ। आफ्ना भावनाहरू अभिव्यक्त गर्नको लागि यो राम्रो समय हो, त्यसैले रचनात्मक योजनाहरूमा ध्यान दिनुहोस्। यस्ता व्यक्तिहरूसँग सम्बन्ध बढाउने प्रयास नगर्नुहोस् जससँग समय बिताउन रमाइलो हुँदैन। परिवारसँग केही समस्याहरू आउन सक्छन्, तर दिनको अन्त्यमा तपाईको जीवनसाथीको सहयोगले यी समस्याहरू समाधान हुने सम्भावनाहरू देखिन्छन्। त्यसैले आजको दिन सुखद नै रहेको छ। हजुरको लागि आजको भाग्याङ्क 4 रहेको छ।
ॐ नमः शिवाय।
मीन राशि। हजुरहरूको सफलतासँग तपाईको सराहना गरेर तपाई पनि त्यसको आनन्द लिन सक्नुहुन्छ। जसले कुनै अपरिचित व्यक्तिको सल्लाहमा लगानी गरेका छन्, आज उनीहरूलाई त्यस लगानीबाट लाभ हुने सम्भावना देखिन्छ। परिवारलाई पर्याप्त समय दिनुहोस् र तिनीहरूलाई महसुस गराउनुहोस् कि तपाई तिनीहरूको ख्याल राख्नुहुन्छ। तिनीहरूसँग राम्रो समय बिताउनुहोस् र कुनै पनि गुनासो गर्न नदिनुहोस्। आफ्नो प्रियजनलाई बुझ्नको प्रयास गर्नुहोस्, अन्यथा समस्यामा परिन सक्नुहुन्छ। आफ्नो काममा ध्यान दिनुहोस् र अरूसँग तपाईको मद्दतको अपेक्षा नगर्नुहोस्। आज मानिसहरूले तपाईलाई त्यस्ता प्रशंसा दिनेछन् जुन तपाईले सधैँ सुन्न चाहनु भएको छ। यो विवाह जीवनका सबैभन्दा विशेष दिनहरूमध्ये एक दिन रहेको छ, जुन आज नै परेको छ। तपाईको प्रेमको गहिराईको अनुभव समेत आज गर्नुहुनेछ। आज हजुरको लागि दिन राम्रै देखिन्छ। आज हजुरको लागि भाग्याङ्क 1 रहेको छ। हस्त, आजको राशिफल यति नै। आज्ञा दिनुहोस्। नमस्कार।